नयाँ सरकार गठनसँगै अहिले देशका विभिन्न क्षेत्रमा व्यापक परिवर्तनहरू भइरहेका छन्। शिक्षा क्षेत्रमा एकपटक भर्ना भएपछि पुनः भर्ना शुल्क तिर्न नपर्ने, 5 कक्षासम्म परीक्षा नहुने, ट्रायल पास गरेको 24 घण्टाभित्रै लाइसेन्स पाइने, सरकारी कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म हुने जस्ता धेरै सुधारका कामहरू सुरु भएका छन्। सम्पूर्ण क्षेत्रलाई परिवर्तन गर्न खोजेको सरकारले सम्पूर्ण अर्थतन्त्रको सूचक मानिने नेप्सेलाई छोड्ने त कुरै भएन। अर्थमन्त्री स्वर्णिम वाग्ले नेपाल स्टक एक्सचेन्जमा व्यापक परिवर्तन गर्न खोजेका छन्। नेप्सेमा नयाँ कारोबार समय लागू हुने, मूल्य सीमामा वृद्धि, आफ्टर मार्केट अर्डर लगायतको सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब नेप्सेमा CKYC system लागू हुँदैछ। CDSCले आउँदो महिनादेखि ल्याउन लागेको नयाँ नियमअनुसार अब IPO भर्नका लागि CKYC फारम भर्नु अनिवार्य हुनेछ। यदि तपाईँले यो फारम भर्नु भएन भने IPO भर्न पाउनुहुने छैन। त्यसैले आजको यस भिडियोमा हामी CKYC भनेको के हो, यसलाई कसरी भर्ने र नेप्सेमा भइरहेका अन्य ठूला परिवर्तनहरूका बारेमा विस्तृत जानकारी दिनेछौँ। यस भिडियोमा हामीले 1000 लाइक र 100 कमेन्टको टार्गेट राखेका छौँ, त्यो पूरा गरिदिनुहोला। भिडियो सुरु गर्नु अगाडि यदि हजुरहरूले पहिलो पटक हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा IPO सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। नेपाली सेयर बजारमा अहिले ठूलो फेरबदल हुन लागिरहेको छ। नेपाल सरकारले नेप्सेको कारोबार प्रक्रियामा 6वटा ठूला परिवर्तनहरू ल्याएको छ, जसले समग्र स्टक मार्केटको स्वरूप नै बदल्ने निश्चित छ। यदि तपाईँले यी नयाँ नियमहरू समयमै बुझ्नु भएन भने तपाईँले ठूलो नाफा गुमाउन वा अनाहकमा ठूलो नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। आजको यस विशेष भिडियोमा हामी ती 6वटा नयाँ नियमहरूको विस्तृत चर्चा र चिरफार गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म नछुटाइ हेर्नुहोला, किनकि अन्तिम बुँदा साना तथा मध्यम लगानीकर्ताका लागि गेम चेन्जर साबित हुनेछ। पहिलो परिवर्तन रहेको छ नयाँ कारोबार समय। पहिलो परिवर्तन नयाँ कारोबार समय सम्बन्धी रहेको छ। अबदेखि सेयर बजार साताको 5 दिन अर्थात् सोमबारदेखि शुक्रबारसम्म खुल्नेछ। पहिले आइतबारदेखि बिहिबारसम्म खुल्ने गरेकोमा अब आइतबार बजार बन्द हुनेछ र शुक्रबार पनि कारोबार सुचारू हुनेछ। यसको अर्थ के हो? यसले हामीलाई अन्तर्राष्ट्रिय बजारसँग जोडेको छ। शुक्रबार विश्व बजारमा के भयो त्यसको विश्लेषण गरेर हामी सोमबार नयाँ रणनीति बनाउन सक्छौँ। तर यसको एउटा पाटो यो पनि हो कि अब तपाईँले शुक्रबार पनि बजारमा ध्यान दिनुपर्नेछ, जुन पहिले बिदा हुने गर्थ्यो। दोस्रो परिवर्तन मूल्य सीमामा वृद्धि सम्बन्धी रहेको छ। पहिले कुनै पनि कम्पनीको सेयर मूल्य एक दिनमा अधिकतम 10%ले मात्र बढ्न वा घट्न पाउँथ्यो भने अब यो सीमालाई बढाएर 15% पुर्याइएको छ। यसलाई एउटा सरल उदाहरणबाट बुझौँ। यदि तपाईँले 1000 रुपियाँमा कुनै सेयर किन्नुभयो भने पुरानो नियमअनुसार त्यो एकै दिनमा धेरैमा 1100सम्म मात्र पुग्थ्यो, तर नयाँ नियमअनुसार अब त्यो 1150 रुपियाँसम्म पुग्न सक्छ। यसको फाइदा भनेको राम्रो समाचार आएको बेला तपाईँको नाफा छिट्टो बढ्नेछ र बजारमा चहल पहल बढ्नेछ। तर यसको रिस्क पनि उत्तिकै छ। यदि नराम्रो समाचार आयो भने तपाईँको सम्पत्ति एकै दिनमा 15%ले घट्न पनि सक्छ। यो हाई रिस्क हाई रिवार्डको खेल भएकाले अब लगानीकर्ताहरू झनै सचेत र चनाखो हुनुपर्ने देखिन्छ। तेस्रो परिवर्तन प्रि-ओपन सेसनको नयाँ नियम सम्बन्धी रहेको छ। बिहान 11 बजे बजार खुल्नु अघि 15 मिनटको एउटा सानो समय हुन्छ, जसलाई हामी प्रि-ओपन सेसन भन्छौँ। नयाँ नियमअनुसार अब यो सेसन बिहान 10 बजेर 45 मिनटदेखि 11 बजेसम्म चल्नेछ। यसमा मुख्य परिवर्तन के छ भने यो 15 मिनटको अवधिमा सेयरको मूल्य बढीमा 5% मात्र घटबढ हुन पाउनेछ। यो नियम खास गरी साना लगानीकर्ताको सुरक्षाका लागि ल्याइएको हो। पहिले केही ठूला खेलाडीहरूले बजार खुल्नु अघि नै कृत्रिम मूल्य बनाएर साना लगानीकर्तालाई झुक्क्याउने गर्थे, तर अब यो 5%को सीमाले बजारलाई सन्तुलित रूपमा खुल्न मद्दत गर्नेछ। यो नियम साना लगानीकर्ताका लागि एउटा सुरक्षा कवच जस्तै साबित हुनेछ। चौथो परिवर्तन सर्किट ब्रेकर सम्बन्धी रहेको छ। यसलाई सजिलो भाषामा बजारको इमर्जेन्सी ब्रेक भन्न सकिन्छ। जब सेयर बजारमा अस्वाभाविक उतार चढाव आउँछ, तब नेप्सेले केही समयका लागि कारोबार रोकिदिन्छ। नयाँ नियम अनुसार यसका दुईवटा मुख्य चरण छन्। पहिलो, यदि नेप्से परिसूचक 5%ले घट्यो वा बढ्यो भने 15 मिनटका लागि कारोबार रोकिनेछ। यसलाई कुलिङ पिरियड भनिन्छ, ताकि लगानीकर्ताले हतारमा निर्णय नगरी सोच्ने समय पाउन्। दोस्रो, यदि बजार सम्हालिएन र 8%को उतार चढाव देखियो भने त्यस दिन भरका लागि नै बजार बन्द गरिनेछ। यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौँ एउटा मेलामा एक्कासी भागदौड मचियो। सुरुमा प्रहरीले 15 मिनट गेट बन्द गरेर सबैलाई शान्त हुन भन्छ। यो 5%को नियम हो। यदि 15 मिनटपछि पनि स्थिति नियन्त्रणमा आएन र झनै भागदौड मचियो भने प्रहरीले त्यो दिनका लागि मेला नै बन्द गरिदिन्छ। यो 8%को नियम हो। यसले बजारलाई अचानक ध्वस्त हुनबाट जोगाउँछ र लगानीकर्ताको सम्पत्ति सुरक्षित राख्न मद्दत गर्छ।
पाँचौं परिवर्तन आफ्टर मार्केट अर्डर सम्बन्धी रहेको छ। धेरै लगानीकर्ताहरू आफ्नै कार्यव्यस्तताले गर्दा बिहान 11 देखि 3 बजेसम्म बजार हेर्न पाउँदैनन्। उनीहरूका लागि खुसीको खबर के छ भने नेप्सेले आफ्टर मार्केट अर्डरलाई स्वीकृत गरेको छ। यसको अर्थ अब तपाईले बजार बन्द भइसकेपछि बेलुका वा राति पनि अर्को दिनका लागि सेयर किन्न वा बेच्ने अर्डर राख्न सक्नुहुनेछ। तर यहाँ एउटा ट्विस्ट छ। नेप्सेले यसलाई कागजमा स्वीकृत गरे पनि यसको पूर्ण कार्यान्वयन हुन भने अझै बाँकी छ। धेरै ब्रोकरका सफ्टवेयरहरू अझै यसका लागि अपडेट भइरहेका छन्। जब यो पूर्ण रूपमा लागू हुनेछ तब तपाईले आइतबार राति नै सोमबारका लागि अर्डर सेट गर्न सक्नुहुनेछ। यसले बजारमा भल्युम बढाउनेछ र व्यस्त मानिसहरूलाई पनि सेयर बजारमा एक्टिभ बनाउनेछ। तर सावधान, राति अर्डर राख्दा भोलिपल्ट बिहानको समाचारले मूल्यमा ठूलो प्रभाव पार्न सक्छ। त्यसैले यो फिचर सावधानीपूर्वक चलाउनुपर्छ।
छैटौं परिवर्तन सीकेवाईसी दर्ता सम्बन्धी रहेको छ। नवगठित सरकारले आउँदो महिनादेखि नयाँ नियम ल्याउन लागिरहेको छ, जुन नियम अनुसार अबदेखि जो कसैले पनि आइपिओ भर्नु परेमा सीकेवाईसी फारम भर्नुपर्नेछ। अर्थात् अब जो कसैले आइपिओ भर्नु छ भने पहिला सीकेवाईसी फारम भर्नुपर्नेछ। सीकेवाईसी फारम नभर्नेहरूले भने आइपिओ भर्न पाउने छैनन्। सो अब हामी यो सीकेवाईसी भनेको के हो र कसरी भर्ने भन्ने विषयमा चर्चा गरौँ। नेपालमा सेयर शिक्षा अहिलेसम्म सबै ठाउँमा पुगेको छैन, तर जो जसले जानेका छन् उनीहरूले चाहिँ आफूले चिने जानेका मान्छेहरू वा नातेदारहरूसँग नागरिकता र फोटो माग्ने र उनीहरूकै नाममा डिम्याट खोलेर आइपिओ भर्ने अनि त्यो पैसा चाहिँ आफैले खाने गरेको पाइएको छ। अहिलेको समयमा एकैजनाले नै 50 देखि 100 जनासम्मको आइपिओ भर्ने गरेको पाइएको छ, जसले गर्दा हामीलाई अहिले 10 किता आइपिओ पाउन 25 लाख जनासँग प्रतिस्पर्धा गर्नु परिरहेको छ। यस समस्याको हाल गर्नको लागि सीकेवाईसीको आवश्यकता भएको थियो। बायोमेट्रिक सहितको सेन्ट्रलाइज केवाईसीको अर्थ हुन्छ कुनै पनि व्यक्तिको परिचय खुल्ने सम्पूर्ण कागजात सहितको औंठा छाप। यदि बायोमेट्रिक सहितको सेन्ट्रलाइज सीकेवाईसी प्रणाली लागू भयो भने एकजनाले अबदेखि एउटा भन्दा धेरै डिम्याट खाता खोल्न पाउँदैन, जसले गर्दा नक्कली खाताहरू रद्द हुँदै जानेछन्। अर्थात् अब यदि कुनै पनि व्यक्तिले डिम्याट खाता बनाउनु पर्यो भने आफ्नो व्यक्तिगत जानकारी सहित नागरिकता, फोटो र औंठा छाप सहितको फारम अपडेट बुझाउनु पर्ने हुन्छ। सीडीएससीले बायोमेट्रिक सेन्ट्रलाइज केवाईसीको लागि चाहिने निर्देशिका समेत बोर्डबाट स्वीकृत गराइसकेको छ। केन्द्रीकृत विद्युतीय ग्राहक पहिचान विवरण सीकेवाईसी सेवा सम्बन्धी कार्य सञ्चालन निर्देशिका 2077 बोर्डले स्वीकृत गरेको हो। उक्त निर्देशिका अनुसार सेन्ट्रलाइज केवाईसीको विशेषतामा ग्राहकको विद्युतीय व्यक्तिगत परिचय विवरण, फोटो, औंठा छापको छायाचित्र, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपि लगायतका ग्राहकको परिचय खुल्ने प्रमाणपत्र सहितको केवाईसी विवरण विद्युतीय रूपमा प्रविष्ट हुनेछ। आगामी महिनादेखि सबैले अनिवार्य रूपमा बायोमेट्रिक सहितको सेन्ट्रलाइज नै चलाउनु पर्नेछ। त्यसपछि यसअघि भरिँदै आएको भौतिक केवाईसी फेज आउट अर्थात् बन्द हुनेछ। पुराना लगानीकर्ताले पनि नयाँ सीकेवाईसी नै अपडेट गर्नुपर्नेछ। अब सीकेवाईसी फारम कसरी अपडेट गर्ने त भन्दा यदि तपाईले डिम्याट खाता खोल्न चाहनुहुन्छ भने चाहिँ आफ्नो सम्पूर्ण व्यक्तिगत जानकारी सहित नागरिकता र फोटो लिएर आफूले डिम्याट खोल्न लागेको ब्याङ्कमा स्वयं उपस्थित हुनुपर्नेछ। त्यहाँ गएर एउटा सीकेवाईसी फारम भर्नुपर्नेछ, जसमा तपाईको औंठाछाप सहित हस्ताक्षर पनि राख्नुपर्दछ। त्यसपछि तपाईलाई ब्याङ्कले एउटा कोड नम्बर दिनेछ। त्यो कोड नै तपाईको सीकेवाईसी कोड नम्बर रहनेछ। यो कोड नम्बर पाएपछि हजुरहरूले सजिलैसँग आइपिओ भर्न सक्नुहुनेछ। यो कोड नम्बरलाई हजुरहरूले पटक पटक पुँजी बजारका अन्य निकायहरूमा जाँदा पनि प्रयोग गर्न सक्नुहुन्छ। प्रत्येक पटक फारम भरिरहनु पर्दैन। तर पुरानाको हकमा भने सीडीएससीले केही लचकता अपनाउने बताएको छ। उसले पुरानालाई अपडेट गर्न केही थप निश्चित समय दिइने बताएको छ। सो अबदेखि पुराना प्रमाणीकरण नभएका डिम्याट खाताहरू बिस्तारै बन्द हुँदै जानेछन्। यसले गर्दा हामीलाई आइपिओ पर्ने सम्भावना पनि बढ्दै जानेछ। हस्त साथीहरू, आजको लागि यति नै। नेप्सेका यी नयाँ नियमहरूले पक्कै पनि बजारको गति बढाउनेछन्। अब पालो तपाईंको हो। के तपाईं यो फेरिएको गतिसँगै हिँड्न तयार हुनुहुन्छ? तपाईंलाई यी 6वटा नियममध्ये कुन चाहिँ सबैभन्दा राम्रो लाग्यो? के 15 प्रतिशतको सीमाले साना लगानीकर्तालाई फाइदा होला त? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यदि तपाईंलाई यो जानकारीमूलक भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। यस्तै सेयर बजार सम्बन्धी ताजा अपडेट र विश्लेषणका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि हजुरहरूसँग यो बायोमेट्रिक सेन्ट्रलाइज केवाईसीको फारम सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।